तपाईहरु अहिले हेर्दै हुनुहुन्छ तातो खबर।
वास्तवमा म क्यारिकेचर गर्ने हो भने 150 भन्दा बढीको पनि सक्छु होला सायद। 150 चाहिँ म कन्फर्म सक्छु नै। गीतलाई उल्टो सुल्टो पनि गाउने मेरो त्यो अर्को छुट्टै कला हो। आज म तपाईँहरूको अगाडि प्रुभ गरेर पनि देखाउने छु, हेरेर प्रतिक्रिया दिनुहोला, म देखाउने नै छु आफ्नो कला।
आई मरे म त धुर्मुसको क्यारिकेचरै हानिनी र भने दाजु, धन्यवाद।
तिम्रो बुढाको त खुट्टा सुट्टा भाँचेर बाङ्गो खुट्टा लहर चाहिँ हस्पिटलमा लहर त्यो खुट्टालाई दुई ठुल्का पारेर भाँचेर फेरि लहर प्लास्टर गरेर फेरि बाङ्गो जोड लाएर भाँचेर त्यसलाई फेरि पुरै ठुन्का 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 पारेर तिमीलाई ऐया बनाएर बेडमा सुताउन सकिन भने मेरो नाम सरपै होइन।
राली ओगेको लाभ रिन्हा केला चायो भ चुन्जेल बानी शमनिप रेमा केला हाल यो भ लचर गया माले लचर गया माले लचर गया माले लचर गया माले।
अरे अब मेन भनेको पाँडे हो क्यारे भद्रगोलको, पाँडेकै हानौँ न सुरुमा होइन। अब म सँगसँगै बित्ती अनि त्यसपछि भले पनि आइरहेछ, उनीहरूलाई पनि पालो दिउँ न होइन।
अप्पो क्या दिएर क्या पाँडे सोल्टोले फेरि म रक्षालाई भेट्न जानु छ, तिम्रो इन्टरभ्यू दिएर बस्छु त भने। सही कुरो जिग्री हो र सही कुरो, रक्षालाई त नभेटी हुन्न नि बरु कुरो।
ए हो, रक्षालाई नै पो भेट्न गएको, ठिकै छ। त भले मेरो छोरो भरे घर त आउलास् नि, मैले जानेको छु।
तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार। मेरो नाम विनोद थापा। आज चाहिँ म यहाँ थुप्रै क्यारिकेचर अनि गीतलाई उल्टो सुल्टोबाट गाउने मेरो एउटा प्रतिभा देखाउन गइरहेको छु। मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला र मलाई प्रोत्साहन, हौसला या मलाई अघि बढ्नको लागि यहाँहरूको सल्लाह सुझावको एकदमै जरुरी हुनेछ, त्यसैले कमेन्ट पनि गरिदिनु होला।
हेलो नमस्ते, सम्पूर्ण देश विदेशबाट तातो तातो खबर हेर्दै हुनुहुन्छ भने म मेरी बासेकी हाँस्य टेलिश्रृङ्खला मेरी बासेकी भुनियाको न्यानो अभिवादन। र तातो तातो खबर जसले हेर्दै हुनुहुन्छ र हेरिसक्नु भएको छ र हेर्न बाँकी हुनुहुन्छ भने उहाँहरूले त्यसलाई एकदम त्यो रातो बटनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइक कमेन्ट त्यतिकै छ र साथमा सेयर पनि गरिदिनुहोस् ल। Thank you.
अब हामीले तपाईँको परिचय दिनुभन्दा पनि तपाईँ आफै स्वयंले चाहिँ तपाईँमा के के कला छ त, जसले गर्दा हाम्रा यो दर्शकहरूलाई अनि तपाईँको कलाले सारा नेपालीलाई चित्त बुझाउनेछ, तपाईँको कला पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ विनोद थापा, घर गोर्खा जिल्ला सुलीकोट गाउँपालिका वडा नम्बर 6। वास्तवमा म क्यारिकेचर गर्ने हो भने 150 भन्दा बढीको पनि सक्छु होला सायद। 150 चाहिँ म कन्फर्म सक्छु नै। गीतलाई उल्टो सुल्टो पनि गाउने मेरो त्यो अर्को छुट्टै कला हो। आज म तपाईँहरूको अगाडि प्रुभ गरेर पनि देखाउने छु। साथै मैले गीत, कविता, मुक्तक, गजलहरू मलाई नआउने भनेको एउटा डान्स मात्र हो, अरू सबैमा पोख्त छु जस्तो मलाई लाग्छ। हेरेर प्रतिक्रिया दिनुहोला, म देखाउने नै छु आफ्नो कला।
अब हामी केबाट जाउँ त? तपाईँको कला त धेरै नै रहेछ। क्यारिकेचर त अहिले पछिल्लो समयमा धेरैले क्यारिकेचर गर्नुहुन्छ। लगभग लगभग हामीले पनि 10वटा भिडियो बनायौँ भने 5वटा त अहिले क्यारिकेचरकै हुन्छ। अब क्यारिकेचरबाटै सुरुवात गरौँ न त, सबैमा तपाईँको के फरक छ त, अब त्योबाट लागौँ।
फरक के छ भन्दाखेरिमा क्यारिकेचर अरूले पनि गर्नुहुन्छ, तर अरूले गरेको भन्दा म एक्स्ट्रा गर्न चाहन्छु। आज सुरुमै दिपाश्री निरौला दिदीको गर्न चाहन्छु। उहाँले छक्का पन्जामा गाउनुभएको गीत।
सुन न राजा, देख न राजा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र।
धन्यवाद।
अब तपाईँले दिपाश्री निरौलाको अगाडि चाहिँ यो सुनाउनु भएको छ कि छैन?
छैन, दिपा दिदीसँग रियलमा भेट भएको छैन, फेस टु फेस। भेटेँ भने कुनै दिन उहाँकै अगाडि उहाँकै क्यारिकेचर गरेर उहाँलाई सुनाउँछु।
दिपाश्रीको आवाजमा तपाईँले गीत त गाउनुभयो, उहाँकै क्यारिकेचर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न उहाँकै बोलीमा चाहिँ?
बोलीमा चाहिँ खासै अब लेडिजहरूको बोली नै अब सानो हुन्छ, हामी जेन्ट्सहरूको यति ठुलो आइरहेको हुन्छ। त्यो गीत गाउने बेलामा चाहिँ मैले घाँटीबाट खिचेर निकालेको, वास्तविक अब बोलेको उसमा चाहिँ अलिक सकिँदैन, सम्भव पनि हुँदैन।
अब तपाईँको यो पछाडि अन्य अन्य अब गीतकै जाउँ, तपाईँ लता मङ्गेशकरको पनि गाउनुहुन्छ भनेर सुनेको थियौँ, अन्य अन्य के के गाउनुहुन्छ नि यस्तै लेडिज भर्सनमा, जेन्ट्स भर्सनमा गीतहरू?
हजुर, म लता मङ्गेशकर र रामकृष्ण ढकालले गाएको गीतलाई यहाँ गाउन गइरहेको छु, उहाँहरूको दुवैको स्वरमा। फुल भन्छ फुलिरहँ जुन भन्छ चम्किरहँ,
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ,
मन त भन्छ सबैसँग माया मोह गाँसिरहँ,
बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई
बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई। धन्यवाद।
धेरै राम्रो गाउनुभयो। तपाईँको आफ्नै आवाजमा चाहिँ कुनै गीतहरू रेकर्ड भएको छ कि छैन?
आफ्नै आवाजमा गीत रेकर्ड भएको त छैन। म अवश्य पनि यो देशमा एउटा कमेडी कलाकार मात्र होइन, गायक भएर पनि चिनिने छु। मैले धेरै गीतहरू लेखेर पनि राखेको छु। एक दिन अवश्य मेरो आवाजमा गीत सुन्न पाउनुहुनेछ तपाईँहरूले।
हामी तपाईँको क्यारिकेचर सुन्छौँ, बाँकी गीत सुन्छौँ, मुक्तकहरू पनि कविताहरू पनि सुन्छौँ, किनकि धेरै कला छ तपाईँसँग, मिठा मिठा छन्। अब वास्तविक जीवनतिर जाउँ, तपाईँको जन्म अनि कहाँ बस्नुहुन्छ यहाँनिर, यी कुराहरू पनि भनिदिनुहोस् न।
मेरो जन्म चाहिँ गोर्खामै भएको हो। अघि नै भनिसकेँ मैले, सुलीकोट गाउँपालिका वडा नम्बर 6 ताकुकोटमा मेरो जन्म वहीँ भएको हो र अहिले म चाहिँ यहाँ लोलाङ हाइटमा बस्छु।
काठमाडौँतिर नै बस्नुभएको छ है। कलाकारिताको लागि नै काठमाडौँ प्रवेश गर्नुभएको हो कि अध्ययनको लागि हो?
कलाकारिता सँगसँगै अध्ययनको लागि पनि हो। ममा जुन कला छ त्यो सबैमा देखाउँ र आफ्नो शैक्षिक स्तरलाई पनि माथि उकासौँ भन्ने उद्देश्य लिएर म काठमाडौँ छिरेको छु। मेरो ठुलो सपना छ र त्यो पुरा पनि हुनेछ एक दिन अवश्य, म आशा गरेको छु मैले।
पछिल्लो समयमा हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरू पनि फिल्म बनाउनतिर लाग्नु भएको छ। कतिको आशावादी हुनुहुन्छ यो क्षेत्रमा तपाईँले आफ्नो व्यावसायिक जीवनमा कतिको सफलता पाइला जस्तो लाग्छ तपाईँलाई?
अवश्य पनि एक दिन सफलताको शिखर चुम्नेछु, म त्यसमा विश्वस्त नै छु। अब ममा जुन जुन कला छ सबैले देख्न पाउनु भएको छैन। सायद अब फिल्म मेकर्सहरूले पनि मेरो कुनै कलाहरूलाई देख्नुभयो भने उहाँहरूले पनि फिल्मको लागि अवश्य लेख्नुहुनेछ, म विश्वस्त छु त्यो कुरामा।
अब हामी बाँकी कुरा त एकछिनपछि गर्ने नै छौँ, पहिले तपाईँको कलातिरै जानुपर्छ, किनकि हामीले कलाकै लागि राखेको हो यो इन्टरभ्यू। अब के सक्नुहुन्छ त, अब के गर्नुहुन्छ, हाम्रो अडियन्सहरूलाई के देखाउन चाहनुहुन्छ?
अब कसैले पनि गरेकै छैन सरापेको क्यारिकेचर, यादव देवकोटा उहाँ स्वयंले मात्र गरेको हो, अरू कसैले गर्नुभएको छैन। उहाँले एउटा डायलग बोल्नु भएको थियो मेरो विषयमा, उहाँको बालाई, उहाँको बा बाङ्गे बुढा,
सरापे तँलाई गाउँ नडुल भनेर कति भने मैले तँलाई भनेको लाएन है।
तिमी बुढाको त खुट्टा सुट्टा भाँचेर बाङ्गो खुट्टा लहर चाहिँ हस्पिटलमा लहर त्यो खुट्टालाई दुई ठुङ्गा पारेर भाँचेर फेरि लहर प्लास्टर गरेर फेरि बाङ्गो जोड लाएर भाँचेर त्यसलाई फेरि पुरै ठुन्का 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 पारेर तिमीलाई ऐया बनाएर बेडमा सुताउन सकिनँ भने मेरो नाम सरापे होइन।
धन्यवाद।
सरापेको मिठो गर्नुभयो। अब सरापे पाके बाहेक अन्यको कसको सुनाउनुहुन्छ त हामीलाई?
अन्य धेरैको छन्, गनेर साध्य नै छैन। अब
भनेपछि म सोध्दै जान्छु, तपाईँ भन्दै जानुहोस् ल। अब धुर्मुसको सुनाउनुहोस् त।
आई मरे म त धुर्मुसको क्यारिकेचरै हानिने र भने दाजु, धन्यवाद।
अब धुर्मुस पछाडि धुर्मुसले नै गर्नुभएको अर्को खडानन्द गुरु छ नि, मेरी भाषाको धेरै नै चर्चित थियो, त्यो सुनाउनुहोस् त।
हरिओम त्यस्तो नहेर्नु कासी कासी। अब बाबुले चाहिँ तातो हल भन्ने चाहिँ एउटा युट्युब च्यानल खोल्नु भएको रहेछ। त्योभन्दा पहिला म भएर हाँसेर आउनु आएपछि योभन्दा पनि राम्रो काम देखाइन्थ्यो बाबु।
खडानन्द गुरुको पनि गर्नुभयो। अब फेरि हामी मेरी भाषाकै अर्को धुर्मुसको अर्को छ नि, के पो उहाँ खड्काजीको पनि सुनाउनुहोस् न।
सुनाउन भने खोर्सानी कस्तो डोनालो पार्नुहुन्छ भने मेरो एउटा गीत छ नि त, गाई त तारिन्छ तर नि देख्दा मनमा तारिन्छ। धन्यवाद। अप्सराले सुन्यो भने मात्रै फेरि।
मिठो भन्नुभयो। अब मेरी भाषाकै अन्य कलाकारहरू हुनुहुन्छ, बल्छी धुर्बे, अन्य अन्य हुनुहुन्छ नि, उहाँहरूको पनि अब मैले त धेरै नाम सम्झिन सकिनँ किनकि मलाई खासै ज्ञान पनि छैन। अब तपाईँले सम्झिँदै भनिदिनुहोस् त ल।
बल्छी धुर्बेको भन्नुभयो, उहाँ मेरो आफ्नै गाउँको दाजु हुनुहुन्छ। उहाँको
टक्क लाएर चिर्चिले बल्छी हान्न गएको माछा पर्दैन कहिले नि, किन पर्दैन भने त भ्यालेन्टाइन्स डेको दिन गएको रहेछु, माछा चाहिँ सबै के भन्छ अरे डेटिङतिर गएको रहेछ, त्यही भएर चाहिँ माछा नपरेको चाहिँ भ्यालेन्टाइन्स डेको दिनमा केटी भेट्न छोडेर माछा मार्न गएपछि पाउँथेँ होला त मैले।
अब हामी भद्रगोलतिर जाउँ। मेरी भाषाको लगभग लगभग मुख्य त सकियो होला, अहिले माग्ने बुढाको पनि हामीले सुन्नुपर्छ होइन। भद्रगोलको पाँडे, जिग्री, अब बले, कर्कोच, को को कस कसको सक्नुहुन्छ सबैको गरिदिनुहोस् न त।
मारी अब मेन भनेको पाँडे हो क्यारे भद्रगोलको, पाँडेकै हानौँ न सुरुमा होइन। अब म सँगसँगै बित्ती अनि त्यसपछि भोले पनि आइरहेछ, उनीहरूलाई पनि पालो दिउँ न होइन।
अप्पो क्या दिएर क्या बाँडे सोल्डोले फेरि म रक्षालाई भेट्न जानु छ, तिम्रो इन्टरभ्यू दिएर बस्छु त भने। सही कुरो जिग्री हो र सही कुरो, रक्षालाई त नभेटी हुन्न नि बरु कुरो। ए हो, रक्षालाई नै पो भेट्न गएको, ठिकै छ। त भले मेरो छोरो भरे घर त आउलास् नि, मैले जानेको छु।
धेरै मिठो सुनाउनु, धेरै मिठो, जस्ताको त्यस्तै लाग्यो। अब हामी कोतिर जाने त? अब तपाईँलाई नै सोध्नु पऱ्यो, मैले त सोध्नुभन्दा पनि तपाईँ अब कसको गर्नुहुन्छ?
म गायकहरूको पनि गर्छु। सुरुमा रामकृष्ण ढकालको गरिसकेँ, अब रामचन्द्र काफ्लेको गर्छु। तिमी भन दिउँसै तारा झारिदिन्छु, तिमी भन घाम पानी पारिदिन्छु, तिमी भन तिम्रा लागि संसार छाडिदिन्छु, I love you भन भन I love you.
पर्दैन दिउँसै तारा झारिदिन, पर्दैन घाम पानी पारिदिन, पर्दैन मेरा लागि संसार छाडिदिन। I what to do, I don't know what to do.
यो लेडिज भर्सनमा चाहिँ कसको आवाज थियो नि?
लेडिज भर्सनमा उहाँको चाहिँ नाम थाहा भएन।
हजुर, तर गीत चाहिँ चर्चितै हो है।
त्यही हजुर हजुर।
अब कलाकारको पनि गरियो, गायकको पनि गरियो, अन्य अन्य कलाकार अन्य अन्य गायकको पनि सुन्नै पर्छ, किनकि महजोडीको नै सुन्नु पर्ला। अब महजोडीका धेरै धेरै नै छन् होइन, कुन सुनाउनुहुन्छ त हामीलाई?
म जोडीको हरिवंशको प्राय गर्छु, मदन कृष्णको चाहिँ मैले ट्राई गरेको छैन अहिलेसम्म।
हजुर, हरिवंश कि सुनौँ न।
हरिवंशको गर्छु, मदन कृष्णको सायद कुनै दिन सुनाउला। आउन त आउँछ तर त्यो ठ्याक्कै नभइसकेको हुनाले मलाई यहाँ सुनाउन अलि अप्ठ्यारो लाग्यो।
हुन्छ,
ए अब ए मदन बहादुर त छैन क्यारे, ए म मात्र होइन इन्टरभ्यूमा जानु पऱ्यो के कसो?
यो चाहिँ उहाँले कुनमा गर्नुभएको थियो?
हरिबहादुर भन्ने नै।
हरिबहादुर मदन बहादुरमा गर्नुभएको थियो। त्यस्तै गरी उहाँले वनपाले भन्ने फिल्ममा भरे सर भरे सर ल जा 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 त्यो मन्त्रीलाई उजेर हाल्न जा यसरी गर्नुभएको थियो। अनि उहाँले हाँसिदेऊ एक फेर भन्ने फिल्ममा चाहिँ म मर्न जान्छु, म तिमीहरूको आँखाको कसिङ्गर भएर बस्न चाहन्न, म मर्न जान्छु यसरी गर्नुभएको थियो।
हरिवंशको गरियो, अब माग्ने बुढाकोतिर जाउँ। माग्ने बुढाको पनि त गरिएला नि, आज हामीले यति धेरैकोमा गरिसक्यौँ, उहाँलाई पनि छुटाउनु त मिल्दैन होइन।
पक्कै पनि मिल्दैन, बाबुले राम्रै कुरा गर्नुभयो। अब माग्ने बुढालाई छुट्यायो भने त तरकारी यहाँ नुन हाल्न बिर्स्या जस्तो हुन्छ। त्यसैले प्रजातन्त्र लोकतन्त्र भन्ने गीत गाउने गायकलाई पनि यहाँ समावेश गऱ्यौँ।
अब माग्ने बुढाकै अर्को खासखुसमा गर्नुभएको थियो नि उहाँले, हिँड्छु नि के फाइदा हो, अलिकति फाइदा कुरो गर्नु पऱ्यो नि त, फाइदा नहुने भए त सहकार्य हुँदैन यस्तो नि तक्मे बुढाले।
हुँदैन हुँदैन, कहाँबाट हुन्छ, फाइदा मात्रै हुँदैन हुँदैन हुँदैन, धन्यवाद धन्यवाद।
अब म त सोध्न पनि थाकिसकेँ भन्नु होला जस्तो। अब गायकको अनि गायकको कुनै गायकलाई चाहिँ क्यारिकेचर नगरी ओरिजिनलमा तपाईँको आवाजमा सुन्दाखेरि चाहिँ कुनै गीतलाई चाहिँ कसरी गाउनुहुन्छ त्यो पनि सुनाइदिनुहोस् न।
अब कुन गीत गाउने होला त? एकै पल पनि बाँच्न गाह्रो भो प्रिया तिमी बिना, सासै फेर्न नि अप्ठ्यारो भो प्रिया तिमी बिना, हर पल तिम्रै यादहरूमा तडपिरहन्छ यो मन, यो मन बुझाउन साह्रो भो प्रिया तिमी बिना। नरेन्द्र प्यासीले गाउनुभएको थियो यो गीत, मेरो ओरिजिनल भोइस पनि सुन्नुभयो।
अब एकछिन व्यक्तिगत जीवनतिर जाउँ, त्यस पछाडि तपाईँको यो क्यारिकेचर त छँदैछ, गीत अन्य अन्य मुक्तकहरू छन्, कविता छन् होइन। एउटा साधारण गोर्खामा जन्मेर त्यहाँ पढेर काठमाडौँ आएर कलाकारिता गर्न कतिको सहज रहेछ, यो स्ट्रगल गर्न कतिको गाह्रो रहेछ यो काठमाडौँमा, यी कुराहरू तपाईँ भनिदिनुहोस् न।
एकदमै गाह्रो रहेछ यहाँ स्ट्रगल गर्न। भनिन्छ काठमाडौँ यति ठुलो सहर छ, एकदम ठुल्ठुलो घरहरू छन्, घरहरू ठुल्ठुला छन्, तर त्यहाँ बस्ने मान्छेहरूको मन सानसानो छ।
मान्छेहरूको मन सानो, सब पैसाले स्वार्थी बनाएको मान्छेलाई पैसा छ कि आफ्नो फ्यामिली ब्याकग्राउन्डमा कोही छ एकदम चर्चित कलाकार हो भने मात्रै चाहिँ यो फिल्डमा लाग्न सजिलो हुँदो रहेछ, नत्र भने हामीलाई एकदम गाह्रो नै छ स्ट्रगल गर्नलाई।
तपाईँले यो काठमाडौँ आएको कति महिना भयो गाउँदेखि?
म काठमाडौँ आएको धेरै भएको छैन, त्यस्तै 4-5 महिना भयो।
4-5 महिनाको अवधिमा तपाईँलाई कतिको गाह्रो भयो नि? कसैको कलाकारलाई तपाईँले कुनै क्षेत्रमा गएर ममा यस्तो कला छ म पनि भनेर कसैलाई भन्नुभएको छ कि छैन?
भनेको छु र हुन्छ पनि भन्नुभएको छ। फिल्महरूको लागि पनि कुरा त भइरहेको छ, तर उहाँको नाम भन्दिनँ म, किनकि अब फिक्स नै भइसकेको छैन सुटिङहरू। सुटिङ भइसकेपछि अनि फिल्ममा आएपछि तपाईँहरूले नै थाहा पाउनुहुनेछ।
अब हामीले तपाईँमा पाएको अरूभन्दा अलिकति फरक भन्दा पनि धेरै नै फरक हो यो। तपाईँ गीतलाई सुल्टो सबैले गाउँछ तर तपाईँ उल्टो गाइदिनुहुन्छ। हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँ सुनाइदिनुहोस् न, कसरी उल्टो गीत गाउनुहुन्छ तपाईँले?
उल्टो गीत गाउनलाई सबैले सम्भव पनि छैन र सजिलो काम पनि होइन यो। म अब प्रमोद खरेलले गाउनुभएको भुलि जानुभयो व्यर्थ किन माया लाउनु, त्यसलाई सुल्टो गाउँछु, त्यसपछि उल्टो गाउँछु है। भुलि जाने भए व्यर्थै किन माया लाउनु, छोडी जाने भए, छोडी जाने भए व्यर्थै किन आफ्नो ठान्नु, लिभु नै जाने भए ठर्दैन कि अमानु लौ, डिछोने भने भ, डिछोने भने भ ठर्दैन किन आफ्नो ठान, हजार सपना देखाएर माया गर्ने नाटक रच्यौ, मलाई एक्लै रुवाएर आखिर तिमी टाढा भयो, जरना सब खाएर दे यमाने गर टकनारुग लाइमा क्वायक वायरु खिरा मिति ढाटायो। धन्यवाद।
अब म तपाईँलाई सोध्छु, सुल्टो गीत गाउने सबैको स्वरै नभए भने पनि गीत त गाइन्छ, गीत एउटा सङ्गीत सबैको मनमा हुन्छ। उल्टो गीत गाउने सोच कसरी आयो यो तरिकाले अब तपाईँले भनिदिनुहोस् त, यो उल्टो गीतको सोच चाहिँ तपाईँको कहाँबाट आयो नि?
उल्टो गीत सोच अब सबै अहिलेको जमाना यो युग पुरै अब उल्टो गीत गाउनलाई चाहिँ मैले अब छ नि
अलिक फरक काम हो अरूको भन्दा।
हजुर, अरूको भन्दा फरक अलि जसले एक्स्ट्रा गर्यो अनि त्यही नै माथि आउँछ जस्तो लाग्यो, अनि त्यही भएर मैले गीतलाई उल्टो गाउन थालेँ। रामकृष्ण ढकालको ओह्राली लागेको हरिणकै चाल भयो, त्यो नि गाएर सुनाइदिन्छु। ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, राली ओगेको लाभ ऋण हकै लचायो भ, चुन्जेल बानी निप रेमा कै लाल यो भ, लछर गया माले, लछर गया माले, लछर गया माले, लछर गया माले।
उल्टो गीत गाउन त्यति सहज त छैन, त्यसको लागि पहिले प्र्याक्टिस धेरै नै गर्नुपर्छ होला। तपाईँले कतिवटा जति उल्टो गीत गाउनुहुन्छ, यसको लागि के कति प्र्याक्टिस गर्नुपर्छ यो पनि भनिदिनुहोस् न।
म गीत प्राय गीत सबै उल्टो गाउन सक्छु, तर हल्का टाइम पनि चाहिन्छ। अब त्यो सबैमा यो खुबी हुँदैन, अब टाइम भएर पनि सक्नु हुँदैन कतिले। म चाहिँ हल्का टाइम पाएँ भने सबै गीतलाई सक्छु। जस्तै अब हुनुहुन्छ नि रामजी खाँड, तिमीले दिएको चिन्ह हरायो, उहाँको नि उल्टो गाएर सुनाइदिन्छु। फर्स्टमा सुल्टो गाउँछु। तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो, ले तिमको देनो चिरायो हा, झिसम झिसम ने रुरायो ग।
अब हाम्रो तातो खबरको पनि उल्टो गीत गाउन लाउनु पऱ्यो भने चाहिँ तपाईँलाई गीत गाउन लाउन आउनु पर्ला। बाँकी तपाईँको मुक्तक छ, क्यारिकेचरका अझै छन्। 150मा हामीले अलिकति मात्रै सुनेका छौँ, बाँकी पनि सुन्नु छ, किनकि मुख्य मुख्य केही बाँकी नै छन्। जिरे खोर्सानीदेखि लिएर अन्य धेरै सिरियलहरूको बाँकी छ। अब मुक्तक सुनौँ होला, किनकि मुक्तक पनि तपाईँले भन्नुहुन्छ अरे। एउटा मिठो, अब प्रेमै पच्छ दुनियाँमा, प्रेमकै मुक्तक सुनाइदिनुहोस् न त।
सुन जस्तो त्यो रूप आज पित्तल भएछ, सुन जस्तो त्यो रूप आज पित्तल भएछ, त्यसैले त मजबुत नाता फित्तल भएछ। सुन जस्तो त्यो रूप आज पित्तल भएछ, त्यसैले त मजबुत नाता फित्तल भएछ। जल्दै छौरे वियोगमा खुच्चिङ पर्यो बल्ल पो शीतल भएछ।
मिठो छ, एकदम मिठो छ मुक्तक। अब कविता पनि सुनाउनुहुन्छ त? केही छ कविता? ल कविता पनि सुनाउनु त।
तात्तातो खबरमा इन्टरभ्यू दिन आएको, तात्तातो खबरमा इन्टरभ्यू दिन आएको, अगाडि दाइले इन्टरभ्यू लिइरहनु भएको छ, कता कता डर लागेको, क्यामेराको अगाडि फेस गर्दा आँखामा घाम परिरहेछ, क्यामेराको फेस गर्दा आँखामा घाम परिरहेछ, यो घाम कति चर्को भनेर मेरो आँखाले तरिरहेको छ। काठमाडौँदेखि भक्तपुरमा आइयो गाडी चढेर, काठमाडौँदेखि भक्तपुरसम्म आइयो गाडी चढेर, धन्दै म त हराएको गट्ठा घरमा झरेर, धन्दै म त हराएको गट्ठा घरमा झरेर। Thank you.
यो त अहिले बसेको बसै बनाउनु भयो त, मैले क्वेसन गर्न नपाई बनाउनु भयो। कवितामा चाहिँ अझ तपाईँ पोख्त पो हुनुहुन्छ कि क्या हो?
हजुर, म गीतहरू नि दोहोरीहरू नि गाउँछु, कविता चाहिँ म भन्दै गएँ एउटा टुक्का भन्दाखेरि अर्को आइसकेको हुन्छ। म अरूले कथा भने जस्तो कविता सरर भनिरहन सक्छु।
अब कति वर्ष पुग्नुभयो त अहिले तपाईँ? उमेर पनि सोधौँ न त, अब छोरा मान्छेलाई त सोध्न मिल्ला नि त उमेर।
मिल्छ, आरामले मिल्छ। केटी मान्छेलाई भए पनि नै नै म त भन्दिनँ कस्तो तपाईँ त भन्थ्यो होला, मलाई चाहिँ मिल्छ। अब मङ्सिरको 11 गतेले म 18 वर्ष सकिएर 18 वर्ष पार गरेर 19 वर्ष लाग्छु अब।
तपाईँको +2 सम्मको पढाइ गोर्खामा भयो, अब बिबिएस ब्याचलर लेभलको पढाइ चाहिँ काठमाडौँमा हुन्छ।
हजुर।
ए काठमाडौँमै कलाकारिता क्षेत्रमा तपाईँले अवसरको लागि अब के कस्ता कामहरू गर्नुहुन्छ? यस्तै क्यारिकेचर गर्नुहुन्छ कि आफ्नो छुट्टै कुनै एउटा रोल झिक्नुहुन्छ जसले त अलिक फरक काम होस्, त्यस्तो केही छ?
मलाई चाहिँ एउटा छुट्टै रोल निकालेर काम गर्न मन छ, किनकि म बच्चैदेखि चञ्चलै, अरूलाई जिस्क्याउने होइन, फटाइ गर्ने, त्यस्तै म पनि एउटा छुट्टै रोल जसले चाहिँ फटाइ गरी हिँड्छ, अरूलाई भड्काउँछ होइन, त्यस्तो खालको एउटा रोल निकालेर चाहिँ गर्न मन छ मलाई।
अहिलेसम्म चाहिँ त्यो रोलको खोजीमै हुनुहुन्छ, तपाईँले झिकिसक्नु भएको छैन?
झिकिसकेको छैन, तर कुनै उसमा सिरियलहरूमा चान्स पाएँ भने तत्कालै झिकेर म गर्न सक्छु।
अब हामी क्यारिकेचरतिर जाउँ, किनकि जिरे खुर्सानीको पनि हामीले सुन्नु पर्ला। जिरे खुर्सानी पनि एकदमै चर्चित हो, अहिले फेरि आएको छ। जिरे खुर्सानीकै सुनौँ न त, को कसको सक्नुहुन्छ नि जिरे खुर्सानीको चाहिँ?
जिरे खुर्सानी म पहिला पनि त्यति हेर्थिनँ, अहिले पनि त्यति हेर्दिनँ हेर्न त, तर त्यहाँका क्यारेक्टरहरूको चाहिँ गर्न सक्छु, किनकि जिरे खुर्सानीमा चाहिँ अलिक बढी राजनीतिक कुरा हुन्छ, अलि मन पर्दैन मलाई, त्यही भएर त्यति हेर्दिनँ। पक्का मुखानम जस्तो भनेर भन्थ्यो एउटा भाइले, त्यस्तै भइरह अहिले। हरि हजुर, शिव हरि पौडेल, हरि पौडेल भन्न लगाएर आफूलाई यहाँ भोक लाएर कस्तो भइरह, इन्टरभ्यू त लास्टै लामो हुन्छ क्या।
शिवहरि पौडेल।
धन्यवाद।
अरू
पोलिटिक्सहरूको पनि म प्रायः धेरैको गरेको हुन्छु।
त्यस पछाडि हामी राजनीतिक दलको दिनमा त कुनै नेताको क्यारिकेचर गर्ने धेरै हुनुहुन्छ, सबैले नै गर्नुहुन्छ। अब हामी तपाईँको मुखबाट पनि एक दुईवटाको सुनौँ न, धेरैको त के सुनिराख्नु होइन।
हजुर, जनार्दन शर्मा कसैले पनि गर्नुभएकै छैन जनार्दन शर्माको त होइन, उहाँकोमा ए सम्माननीय सभामा आएर म बोल्दै गर्दा अहिलेको गृहमन्त्री भएको हैसियतले म के भन्न चाहन्छु भने जबसम्म मेरो कार्यकाल रहन्छ तबसम्म देशमा शान्ति सुव्यवस्था कायम गर्ने शपथ खाँदछु। अरू अरू त्यस्तै अरूको धेरैको गर्छु। अब
बाबुराम भट्टराईको त नगर्ने कुरै छैन, किनकि उहाँ त मेरै गोर्खाको मेरो अङ्कल। मैले निश्चित रूपमा भन्नुपर्दा तपाईँ गोर्खाको म चितवनको, मात्र एउटा जिल्लाको फरक छ, तैपनि जिल्लाको फरक भएकै कारणले हाम्रो सिद्धान्त पनि फरक भएर नयाँ शक्तितिर लाग्नुभयो। होइन बाबुजी जस्तो फुटेपाटी होइन हाम्रो त भनेर फेरि अहिले त भन्नु मिल्दैन क्यारे, माओवादीसँग मिल्न गइया छ। वास्तवमा हावाको नेता भनेर खिल्ली उडायो मलाई धेरैले, जसले उडायो अहिले त्यससँग मिल्नु परिरहेको छ मलाई वाम गठबन्धन संयुक्त।
हामीले भनेका छौँ अब काङ्ग्रेस भनेको 7 सालदेखिको प्रजातन्त्र लड्या पार्टी, तपाईँहरू जस्तो फुट्ने र मिल्ने गरेको पार्टी होइन। अब के भन्नुहुन्छ तपाईँ? अब फुटेर मिल्ने भए त तपाईँले पनि न्यु खोजिरहनु भएको छ मसँग फुटेर। भोलि अनुमति मात्र दिनु भने तपाईँले अर्को पार्टी खोलिहाल्नुहुन्छ। काङ्ग्रेसलाई राम्रो ठान्नु भयो तपाईँले। म आफ्नै पार्टीलाई पनि विरोध गरेर जान्छु। अब के भन्दाखेरिमा म मरेको मान्छे यहाँ बोल्न त हुँदैन, भए पनि चित्त नबुझेको कुरो दिइहालौँ भनेर मात्रै हो। काङ्ग्रेसमा पनि खासै राम्रा नेताहरू त छैनन्, बोले बुझ्दैन कोही, मेरै उदाहरण दिनुहोस् न। धन्यवाद।
अब तपाईँको बाँकी अन्य के के गर्नुहुन्छ त्यो सुनौँ। क्यारिकेचर गर्नुहुन्छ, धेरै नै छन् अरू क्यारिकेचरको पनि। अब क्यारिकेचर नसुनौँ होला, कुनै उल्टो गीत छन् कुनै अर्को?
उल्टो गीत राजेश पाइलाले गाउनुभएको बैगुनी रहेछौ मायाले। बैगुनी रहेछौ मायालु मिठो बोली बोल्ने, थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछौ मायालु मिठो बोली बोल्ने। अब यसलाई उल्टो गाउँछु। नि बैगु छैरौ लुयामा ठोमिली बोने बोल, नि बैगु छैरौ यामालु ठोमिली बोने बोल, ऐथा नै पानमयो टबा, ऐथा नै पानमयो टबा, टुमुरी चोलेना, टुमुरी चोलेना, नि बैगु छैरौ लुयामा ठोमिली बोने बोल। धन्यवाद।
धेरै मिठो गाउनु हो, सुल्टो अनि उल्टो झनै मिठो लाग्यो, किनकि हामीले उल्टो गीत त त्यति सुनेकै थिएनौँ, पहिलोचोटि सुन्दैछु मैले त तपाईँसँग। अब के गर्ने, अब तपाईँकै कलामा सोध्छु म, अब बाँकी के गर्ने, के के गर्नुहुन्छ?
अब म गायकहरूको क्यारिकेचर धेरै गरेँ होइन, एक दुईवटा गायकहरूको नि गर्छु। अरुण थापाको हृदयहरूमा तिमी हरियाली बसन्त नदीहरूमा तिमी पवित्र गङ्गा। त्यसै जीबी टुरेको
हामी सदा जनताहरूलाई नेताहरूले भेडा बनाए, हामी सदा जनताहरूलाई नेताहरूले घोडा बनाए, भेडा बनाए, घोडा बनाए।
अब त्यस्तै गरेर जीवन शर्माको
यसपालि त यस्तै भो आमा, अर्को साल आउनेछु दसैँमा।
शिव परियारको नि गर्छु म, उहाँको जस्तो त हुँदैन भए पनि कोसिस हो उहाँको चाहिँ। मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो। अब त्यस्तै गरेर रामजी खाँडको नि गर्छु। पछ्यौरी ल्याउ बैना टुङ्गो लगाइदेऊ माया छ कि छैन। त्यस्तै गरेर नेपाल तारा दीपक लिम्बूको ए सुस्तरी बोल न अरू कसैले सुन्छ, ए बिस्तारी बोल न मलाई त लाज हुन्छ, म त हुन्छु जस्तो लाग्थेन मायामा यसरी पागल। त्यस्तै गरेर सिन्धुली गाडी घुमेर त उहाँको नाम चाहिँ थाहा भएन।
सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो।
धन्यवाद।
अब तपाईँको धेरै मिठो रहेछ कलाहरू, धेरै नै रहेछन्, गीतदेखि लिएर उल्टो सुल्टो क्यारिकेचर, बाँकी त अन्य कवितादेखि लिएर। अब मैले कलाकारको चलेका कलाकारहरूको त कन्सर्टदेखि लिएर यता विभिन्न एडहरू खेलेर आफ्नो व्यावसायिक जीवनहरू गएका हुन्छन्। यस्ता नवकलाकारहरू जसले स्टेज पनि पाउन गाह्रो पर्छ, स्टेजमा पनि लिङ्कबाटै जाने हो मान्छेको। के छ तपाईँले अहिलेसम्म कुनै स्टेजमा पर्फर्म गर्नुभएको छ कि छैन, कि प्रतिभाको कसैको खोजीमै हुनुहुन्छ, यसको बारेमा भनिदिनुहोस् न।
स्टेजमा त धेरै पर्फर्म गरिसकेँ, तर अरूले जस्तो पारिश्रमिक लिएर गरेको छैन। अरूलाई बोलाइन्छ, म चाहिँ अब आफूभित्र भएको प्रतिभालाई बाहिर निकाल्नको लागि अब आफ्नो टोल नजिकतिर प्रोग्रामहरू भएको छ भने आफैले म पनि गर्छु भनेर गरेको छु। स्ट्रगल फेजमा भएको मान्छे, मलाई यति पैसाले उति पैसाले भनेर मैले भाउ खोज्ने कुरा पनि हुँदैन, त्यो समय आएपछि आफै हुने कुरा हो। म चाहिँ गरिरहेको हुन्छु प्रोग्रामहरूतिर, यस्तो क्यारिकेचर कमेडीहरू गरिरहेको हुन्छु।
तपाईँले गाउनु पनि हुन्छ, नाच्नु पनि हुन्छ अरे, तर नाच चाहिँ देखाउनु भएको छैन अरे। तपाईँले कुनै ठाउँमा कुनैले चाहिँ तपाईँसँग इच्छुक भएर तपाईँलाई प्रोग्राममा डाक्नुभयो भने, बोलाउनु भयो भने चाहिँ तपाईँले आफ्नो सम्पर्क नम्बर पनि दिन सक्नुहुन्छ, या तपाईँलाई फेसबुकमा कसरी भेट्ने हो, कुनै यस्तो आधार छ जसले गर्दा तपाईँलाई उहाँहरूले सजिलैसँग छुट्याउन सक्नुहोस्, सजिलै भेट्न सक्नुहोस्, त्यही क्या आधार छ?
त्यस्तो हो भने मोबाइल नम्बर चाहिँ नदिउँ होला, फेरि भाइरल भएर पुरै फोन आउला मलाई होइन, पुरै टनाटन रातभरि सुत्न नपाइ होला। फेसबुकमा उ गर्न सक्नुहुन्छ मलाई, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। फेसबुकमा चाहिँ विनोद थापा छेत्री छ, BINOD THAPA KSHETRI Chhetri छ। त्यसमा मलाई हजुर हजुर, म प्रायः 24 घन्टा अनलाइनमै हुन्छु, जतिखेर पनि मलाई म्यासेज गर्नु।
त्यसमै म्यासेज गरे सम्पूर्ण रिटर्न हुनेछ होइन? युवकहरू त अनलाइनमा हुन्छन्, म युवा युवतीहरू नै हो फेसबुकको लागि प्रेमको बर्सात हुन्छ। अन्त्य अन्त्यमा हाम्रो यो तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण नेपालीलाई तपाईँ के भन्न चाहनुहुन्छ अनि यी कुराहरू पनि दर्शाइदिनुहोस् न त।
यहाँ हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाएर आफ्नो भित्र भएको प्रतिभालाई बाहिर लिएर आउने एउटा माध्यम बनाइदिनु भयो। र दर्शक श्रोतालाई के भन्न चाहन्छु भने तपाईँहरूले मेरो भिडियो हेरेर लाइक, सब्सक्राइब र सेयर गर्न सक्नुहुन्छ। मन पऱ्यो भने कमेन्ट पनि गर्नुहोला। म अहिले मात्र एकजना हुनुहुन्छ मभन्दा अगाडि, उहाँले इन्टरभ्यू लिइरहनु भएको छ। एकजनाभित्र सीमित रहेर मैले यहाँ इन्टरभ्यू दिइरहेको छु। एक दिन अवश्य पनि ठुलो पर्दामा पनि आएर सारा नेपाली मेरो मलाई हुन्छ नि फलो गर्ने त्यस्तो यो एक दिन, हजुर, एक दिन यो देशको ठुलो सेलिब्रेटी बनेर देखाउँछु म, यही भन्न चाहन्छु।
दिन आओस्।